जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम सबैमा जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ। 2077 साल पुस महिनाको पौषे औँसीमा हामीले के काम गर्ने, कस्ता काम गर्ने र पितृहरूको कसरी उद्धार गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। 29 गते बुधबार औँसी परेको छ, 28 गते मङ्गलबार चतुर्दशी तिथि परेको छ। चतुर्दशी तिथिको दिन हामीले निसी बार्नु पर्यो। जो बाबुआमा हुनुहुन्न, जसको चाहिँ श्राद्ध गर्नुपर्छ, उहाँहरूले कसरी गर्ने भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर अब कुराकानी गर्छौँ। जसको श्राद्ध बिचमा तिथिमा पर्दाखेरि पनि छुटेको छ अथवा कुनै पनि जुठो सुतक इत्यादि कुराले पनि छुटेको छ भने यस पौषे औँसीमा गर्दाखेरि पनि अति राम्रो हुन्छ। अब कस्ता कस्ता कारणले गर्दाखेरि पितृदोष लाग्छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। घरमा पितृदोष लागेपछि के हुन्छ भन्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त नहुनु अनि जुनसुकै काम गरे पनि त्यो काममा समस्या, बिचमा अवरोध र बाधा समस्या उत्पन्न हुनु। दर्शकवृन्द, त्यति मात्रै होइन, जन्मकुण्डलीमा पाँचौँ भागमा अथवा पितृदोषको दोष लाग्यो भने सन्तान पनि नहुनु, छोराछोरी पनि नहुनु, बिचमा अवरोध र बाधा समस्या हुनु अनि बिहा सम्बन्धी हुन खोज्छ रोकिन्छ, सन्तानमा ठुलो हानि नोक्सानी हुनु अनि गरेको काममा बिचमा अवरोध र बाधा हुनु, जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त नहुनु, गाडी घोडादेखि लिएर इत्यादि कुरामा पनि बिचमा टाकाटुक ठोकिने समस्या र बाधा उत्पन्न हुन्छ जब पितृदोष लाग्दछ। त्यति मात्रै होइन, सपनामा कोही बेला चाहिँ आफ्नो मरेका बुबा हजुरबाहरूलाई देख्नु, घरमा कोही बेला चाहिँ गाराङगुरुङ आवाज पनि आउनु देखि लिएर घरमा सह नहुनु, विभिन्न समस्या उत्पन्न हुन सक्छन् पितृदोषले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि पितृ भनेको हामीले एकदम मात्रामा मान्नुपर्छ, हृदयदेखि नै मान्नुपर्छ। सन्तानलाई हामीले एकदम डाँडाकाँडा ढकाउनुपर्छ, आफ्नो सन्तानलाई जहिले पनि अगाडि बढाउनुपर्छ। जो मान्छे मरेर जान्छ, जो मान्छे मरिसकेपछि उहाँको आत्मालाई पनि हामीले बेला बेलामा सम्झिनुपर्छ। दर्शकवृन्द, विशेष गरेर हामीले भोलिका दिनमा यी देवी देवताको बारेका कुराकानी हामी गर्छौँ। जय होस् टिभीलाई अन्तिमसम्म हेर्नुहोला र औँसी आउने बित्तिकै हामीले पितृ भनेर बुझ्छौँ भने पुण्य आउने बित्तिकै हामीले कुल देवताको कुरा अथवा देवी देवताको बारेमा कुराकानी गर्छौँ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब विशेष गरेर चारवटा औँसीलाई मानिन्छ। हुन त औँसी महिनै पछि हुन्छन्, सबै औँसीलाई मान्नै पर्छ, तैपनि विशेष गरेर मैले बुझेअनुसार चाहिँ पहिलो औँसी रहेको छ कुशे औँसी, 2 नम्बरमा रहेको छ पौषे औँसी जो अहिलेको औँसी, 3 नम्बरमा रहेको छ आमाको मुख हेर्ने औँसी, 4 नम्बरमा रहेको छ गाई तिहारी औँसी, पाँचौँ नम्बरमा रहेको छ सोमबारी औँसी। दर्शकवृन्द, हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि औँसी त महिनै पछि आउँदछन्, तर पनि यी पाँचवटा औँसीमा चाहिँ हामीले रोकिएका श्राद्ध पनि गर्न सक्छौँ अनि तिथि रोकिएका कामलाई पनि यहाँ गर्न सक्छौँ र यति श्राद्धमा हामीले कुनै पनि काम गर्दाखेरि एकदम मात्रामा राम्रो सफलता प्राप्त हुन्छ। अब बुधबारको औँसीको दिन हामीले यति काम गर्नाले पनि घरमा राम्रो हुन्छ। समस्या त भयो, समस्या भइसकेपछि समाधान कसरी गर्ने त भन्ने कुरातिर अब हामी लागौँ। जब चाहिँ तपाईँको बुबा मम्मी हुनुहुन्न, मङ्गलबारको दिन निसी बार्ने, हामी एक भक्ति रहन पर्यो अथवा एक छाकी रहन पर्यो, शुद्धतामा रहन पर्यो, ब्रह्मचारीमा रहन पर्यो। अब तपाईँ स्वदेशमा हुनुहुन्छ के गर्ने अनि विदेशमा हुनुहुन्छ के गर्ने, तपाईँको अनुकूल छ के गर्ने, अनुकूल छैन के गर्ने, त्यो पनि बताउँछु म। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि ज्ञानको कुरा अधुरो हेऱ्यो भने विष समान हुन्छ भने ज्ञानको कुरालाई पुरै हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो तपाईँ घरमा हुनुहुन्छ, घरमा भइसकेपछि हामीले मङ्गलबारको दिन निसी बार्न पर्यो, शुद्धतामा रहनु पर्यो, ब्रह्मचारीमा रहनु पर्यो, एक छाक खानु पर्यो, एक छाक खाइसकेपछि हामी चोखो ठाउँमा बस्नु पर्यो, एक छाक खाइसकेपछि हामीले माटो चलाउनु भएन, कुनै पनि वस्तुहरू पनि चलाउनु भएन। हामी एक छाकी भनेको अथवा निसी भनेको एक भक्ति रहन पर्यो। जब हामीले पितृको नाममा केस मुण्डन गरेर बसिसकेपछि पितृको आगमन हुन्छ। आगमन भइसकेपछि भोलिपल्ट त हामीले खानेकुरा दिएको कुरा खाएर जाने दिन हो, तर अघिल्लो दिन चाहिँ हामी एक भक्तिमा रहन पर्यो। बुधबार औँसी परेको छ, 29 गते हलो बार्नु पर्यो, माटो चलाउनु भएन। अनि औँसीको दिन बिहान उठेर फेरि शुद्धता रहनु पर्यो, नुहाइधुवाइ गर्न पर्यो। अनि नुहाइधुवाइ गरिसकेपछि मिठा मिठा खानेकुरा बनाउने। अनि यदि तपाईँ घरमा हुनुहुन्छ भने नजिकका गुरुदेवलाई बोलाउने अनि सबै कुराहरू जम्मा पारेर पितृको नाममा हामीले श्राद्ध गर्ने। गुरुदेवले भने जस्तै सबै कुराहरू बनाउने अनि सबै कुरा बनाइसकेपछि भोग लगाउने गुरुदेवले भने जस्तै। अनि पूजापाठ गरिसकेपछि पितृलाई चाहिँ पहेँलो चन्दन, पहेँलो फुल, इत्यादि कुराबाट हामीले सबै कुराको व्यवस्था गरिसकेपछि सालका टपरी भए, हरेक कुरा पिठोबाट बनेका नैवेद्य भए, फलफुल भए, यी सबै कुरा तयार पारिसकेपछि अनि हामीले बुधबार पितृको नाममा श्राद्ध गरिसकेपछि गुरुदेवलाई खानेकुरा दिएर दक्षिणा दिएर राम्रो खुसियालीसँग पठाउने। तपाईँले बनाएको खानेकुरा अनि पहिला कुनै पनि गाईलाई अथवा दिन दुखीलाई खाना दिने अनि मात्रै कन्याकेटीलाई टिको सिको लगाएर दान दक्षिणा दिएर अन्तिममा आएका आउन पाहुनालाई सबैलाई बुझाइसकेपछि आफूले खानुहोला। यो त रह्यो स्वदेशमा रहनुभएको सबै घर छ, सम्पन्न हुनुहुन्छ, गर्न मिल्नेलाई। अब रह्यो विदेशमा। यदि तपाईँ विदेशमा रहनुभएको छ अनि हजुरलाई औँसीको बारेमा पितृको नाममा गर्न मन लागेको छ तर बाध्यता समय परिस्थितिले त्यस्तै बनायो भने के भन्ने भने बिहान उठ्ने, मङ्गलबार एकदम शुद्धतामा रहने अनि बुधबार उठेर नुहाइधुवाइ गरिसकेपछि हे भगवान, हे पितृदेवता, नजिकको कुनै पनि तलाउ अथवा कुनै पनि समुद्रमा अथवा पानी भएको धारामा जाने, त्यो पनि भएन भने आफू बसेको चोखो ठाउँमा दक्षिण दिशातिर फर्केर पितृको नाममा हे भगवान, मैले गरेको काम सक्षम रहोस्, म बाध्यता परिस्थितिले गर्दा यो ठाउँमा छु, मैले हजुरको नाममा सबै कुरा गर्न सकिनँ भनेर पानी चढाउने, अर्पण गर्ने अनि त्यहाँबाट तपाईँको बुबा अथवा हजुरबुबा को हुनुहुन्छ यदि फोटो छ भने मोबाइलमा फोटो हेर्ने, हैन, मैले हजुरलाई सम्झेको छु। पितृ भनेको सम्झिने हो दर्शकवृन्द, हृदयदेखि नै सम्झिनु त हो नि, हामीले मान्नु हो। त्यस कारणले फोटो छ भने फोटो हेर्ने, मोबाइलमा छ भने यति त्यो पनि छैन भने उहाँको नाममा विदेशमा स्वदेशमा तपाईँको बाध्यता त्यस्तो छ भने धुप बालेर अनि फलफुल अथवा कुनै पनि चिज चढाउन सक्नुहुन्छ भने चढाउने, यदि सकिँदैन भने धुप बालेर अनि दक्षिण दिशातिर फर्केर 36 पल्ट पानी अर्पण गरेर हे पितृदेवता खुसी हुनुहोस्, मैले गरेको काममा सफलता प्राप्त होस्, म हजुरलाई सम्झिन्छु भनेर चाहिँ उहाँको नाममा तपाईँले यति गर्दाखेरि पनि विदेशमा स्वदेशमा रहनुभएको छ भने पनि राम्रो हुन्छ। यदि स्वदेशमा रहनुभएको छ भने तपाईँको समय हेरेर मैले भने जस्तै गुरुदेव बनाएर काम गर्नुहोला। त्यो दिन अन्नदान गर्न पनि सक्नुहुन्छ, कपडा दान गर्न पनि सक्नुहुन्छ। अनि हामीले काम गर्दाखेरि चाहिँ दियो बाल्ने, अगाडिपट्टि फोटो राख्ने पितृको, अनि त्यसमा यदि गुरुदेव आउनु भएन भने चोखो जल, कुश, जौतिल हालेर चन्दन, फुल, सेतो अक्षता, पहेँलो फुल, तिल, यसरी हामीले धूप दीप नैवेद्य चढाएर पनि गुरुदेव आउनु भएन भने उहाँको नाममा चढाएर फोटो अगाडि दियो बालिदिएर खानेकुरा अगाडि चढाइदिएर ओम नमो भगवती वासुदेवाय 108 पल्ट तपाईँले चाहिँ पितृको नाममा भन्नुभयो, फोटो अगाडि राख्नुभयो, जुन मृत्यु भएको देहान्त भएको चाहिँ फोटो अगाडि राखेर चाहिँ दियो बालेर सबै फलफुल चढाइदिएर मैले हजुरको नाममा चाहिँ बन्धन कमल चरणमा परेँ भनेर चाहिँ तपाईँले चाहिँ यति काम गर्नुभयो भने राम्रो हुन्छ। यो दिन गोकर्णमा ठुलो भव्य रूपमा चाहिँ विभिन्न ठाउँबाट आएर पनि तपस्या गरेर चाहिँ पितृको नाममा उद्धार गर्नुहुन्छ र धेरै धार्मिक स्थलमा आएर पनि पितृको उद्धार गर्ने संस्कारमा यो चलन चल्ती छ। त्यस कारणले गर्दाखेरि तपाईँ गोकर्ण पनि जान सक्नुभयो, राम्रो भयो। यति सक्नु भएन भने आफ्नो यथास्थानबाट पनि गर्न सक्नुहुन्छ र तपाईँले गर्नुभयो भने, सम्झिनुभयो भने तपाईँको सन्तानमा सुख शान्ति समृद्धि हुन्छ। र यति काम गर्नाले बुधबार पुस महिनाको औँसीको दिन यति काम गर्नाले सुख शान्ति अनि घर परिवारमा राम्रो, सन्तानमा लाभ हुन्छ भन्ने जानकारी तपाईँलाई दिइसकेपछि कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। स्क्रिनमा दिएको नम्बरमा सिधै सम्पर्क गरेर नबुझेको कुरामा पनि सोध्न सक्नुहुन्छ। तपाईँ र तपाईँको परिवारमा सुख शान्ति रहोस्, पितृदेवताले वैकुण्ठमा वास गरून्, तपाईँको घरमा कहिले पनि दुःख नपरोस्। यति भन्दै समयले बिदा मागिसकेको हुँदा म हरि बोहरा पनि अब बिदा लिन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।